सिंचाईको अभावमा सप्तरीको 29,000 हेक्टरमा लगाएको गहुँ बाली नष्ट हुने अवस्थामा पुगेको छ। समयमै सिंचाईको व्यवस्थापन हुन नसक्दा गहुँसँगै तेलहन र दलहन बाली नष्ट हुने अवस्थामा पुगेको हो। गहुँ लगाएको 22 दिनपछि पानी हाल्नुपर्नेमा कहीँ कतै सिंचाईका लागि कुनै निकायको ध्यानाकर्षण नभएको किसानको भनाइ छ।
वर्षा पानिके जरुरी छै, गहूँम जा रहल छै, 22 दिन पर पानि पड़ै छै, तकरा महीना लागि गेलै, पानि नहि छै, तकर समस्या बेसी छै। लाइन से देलकै, पोल गाड़ि देलकै, लाइन नहि देलकै, से समस्या छै। अखनी लाइन रहितियै तऽ मोटरोसँ पटबितियै, बोर्डिंगो दए कऽ पटबितियै।
देखियौ कि जे किसानके कतेक जे छै से समस्या छै। लाइन पोल गाड़ल छै, एहिमे तार नहि तानल जाइ छै। एक समस्या ई जे तार तानल जैतियै तऽ अखनी किसानके जे छै से पानि पटबैके सुविधा हेतियै, अखनी मोटर लगितियै। नहरमे जे छै से काम भए रहल छै, फिर भी नहरमे पानि नहि दए रहल छै, ओकरा पानि दैके आवश्यकता नहि छै।
किसान सबके समस्या छै, 22 दिन भए गेल गहूँममे, गहूँमके पानि नहि भेट रहल छै। एखन हमरो आरके नहर नहि खुलि रहल छै। गहूँम सबमे एखन 22 दिनके बाद बेसी पानि देबै, एखन पानि कतऽसँ नहि लाइन आयल छै हमरो आरके। हमरो किसान तऽ ओहिना मरि रहल छी एखन। एखन जे छै ने लाइनके व्यवस्था छै, नहि पानिके व्यवस्था छै। गहूँमके 22 दिनसँ ऊपर भए गेलै, पानि कतऽसँ।
नजिकै रहेको कोशी पश्चिमी नहर मर्मत सम्भारको काम भइरहेकाले यस वर्ष नहरमा पानीको आश किसानले मारिसकेका छन्। गहुँ खेतमा बिजुलीको पोल भए पनि अहिलेसम्म बिजुलीको सुविधा पुगेको छैन। सप्तरी मात्रै होइन, मधेस प्रदेशभरि नै सिंचाईको समस्या भए पनि प्रदेश सरकारले समेत चासो नदिएको किसानको गुनासो छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।